भन्न त भन्छु है, तर डिपली त भन्न मिल्दैन होला। तपाईँहरूको 2-3 दिन त्यही रिभिजन भएको छ, सिद्धान्तजीहरूलाई अलिकति होइन लाइक बोरिङ होला। सो तपाईँहरूको के हुन्छ भन्दाखेरि मिनिमम चाहिँ अब यो साइबर सेक्युरिटीको लागि चाहिँ रिक्वायरमेन्ट्सहरू भनौँ होइन। सो हजुरहरूले अलरेडी कति प्रायः जस्तो कुराहरू धेरै नै गरिसक्नु भएको छ है, पालो अल्टो फायरवालहरू गरिसक्नु भएको छ भने that's like रिक्वायरमेन्टभन्दा अलिक बढी नै हो हुन चाहिँ है। सो तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो रोड म्यापमा चाहिँ अर आइटीको कुनै पनि सेक्टरमा चाहिँ तपाईँ छिर्नुहुन्छ भने चाहिँ हाम्रो रोड म्याप कस्तो हुन्छ त, ए प्लस हुन्छ एन्ड then an plus हुन्छ एन्ड then हजुरको के हुन्छ भन्दाखेरि सर्भर हुन्छ होइन, अरू सिस्टम भन्नुहोस् यसैलाई नेटवर्किङ भन्नुहोस्। यति भइसकेपछि तपाईँ के मा चाहिँ लाइक अब स्टार्ट गर्दा हुन्छ भन्दाखेरि साइबर सेक्युरिटी चाहिँ होइन स्टार्ट गर्दा हुन्छ क्या। जसलाई हजुरहरूले अब यहाँ त म्याक्सिमम् के छ भन्दाखेरि तपाईँहरूको अलिकति एजुकेसनल ब्याकग्राउन्ड अब आइटीको परेन। सो हाम्रो के पर्छ भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ यसमा चाहिँ फाउन्डेसनको कुराहरू जति पनि हुन्छ नि नर्मल कुराहरू होइन, लाइक कम्प्युटर भनेको के हो होइन, हार्ड डिस्क कसरी चल्छ, ऱ्याम कसरी चल्छ है, जति पनि तपाईँको लाइक एन्ड युजरको सिस्टमहरू छ जस्तै हजुरको ल्यापटप, पिसी होइन, अरू फोन, मोबाइल फोनहरू, एन्ड युजरको पिसी अरू एन्ड युजरको डिभाइसेसहरू जति पनि तपाईँको डिभाइसेसहरू हुन्छ त्यो चाहिँ कसरी काम गर्छ त्यसको बारे चाहिँ हरेक नलेजहरू हामीले यहाँ थाहा पाउँछौँ है। जस्तै यहाँनिर हेर्नुहुन्छ भने तपाईँको यहाँनिर लाइक पिसी हुनसक्छ अरू हजुरको यहाँनिर ल्यापटप हुनसक्छ है। सो अब यसको बारे चाहिँ ओभरअल तपाईँको सबै नलेज थाहा हुन्छ ए प्लसमा। एन्ड then तपाईँले के पढ्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको दुईवटा डिभाइसमा कनेक्सन गर्नुको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ नेटवर्किङ चाहिन्छ क्या। सो यसमा चाहिँ सिसिएनए गर्नुभएको छ, that's enough होइन। हजुरहरूसँग अलरेडी नेटवर्किङ ब्याकग्राउन्डको एजुकेसन आइसक्यो, अरू नलेज आइसक्यो है। सो अब चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो कनेक्सन इन्टरनेटमा जान्छ, इन्टरनेटको थ्रु तपाईँको रिक्वेस्ट जहिले पनि कहाँ पठाउँछ भन्दाखेरि हामीले सर्भरमा पठाउँछौँ है। सो कुनै पनि रिक्वेस्ट गर्नु छ भने तपाईँको यसरी चाहिँ इन्टरनेटको थ्रु रिक्वेस्ट कहाँ जान्छ, सर्भरमा जान्छ एन्ड रिभर्स ब्याक हजुरको चाहिँ एन्ड डिभाइसेसमा आउँछ। यही हो हजुरको चाहिँ जति पनि प्रोसेस हुन्छ यतिमै हुन्छ क्या आइटीको प्रोसेसहरू। सो if तपाईँलेहरूले फायरवाल पढ्नु भएको छ भनेपछि तपाईँको आइदर यो साइडमा फायरवाल हुन्छ होइन, अरू तपाईँको यो साइडमा फायरवालहरू हुन्छ क्या, बुझ्नुभयो? अब चाहिँ तपाईँ यसमा थप्दै जानुहुन्छ होइन, अब के के थप्ने हो होइन। अब यसमा इनडेप्थ तपाईँको नेटवर्किङतिर जानुहुन्छ भने यही कुराहरू, राउटरहरूले कसरी काम गर्छ, स्विचहरूले कसरी काम गर्छ, इनडेप्थ त्यो कुराहरू पढ्नुहुन्छ होइन। अब इनडेप्थ तपाईँको नेटवर्किङ सेक्युरिटीतिर होइन, अरू तपाईँको आर्किटेक्चर सेक्युरिटीतिर जानुहुन्छ भने चाहिँ तपाईँको के आउँछ भन्दाखेरि अरू साइबर सेक्युरिटीकै भाग हो तिनीहरू चाहिँ होइन। मोस्टली फायरवालहरूको कन्सेप्ट चाहिँ तपाईँको केमा आउँछ, नेटवर्क सेक्युरिटीमा आउँछ ल है, सिस्टम सेक्युरिटीमा। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि कोर भाग तपाईँको साइबर सेक्युरिटीको इन्ट्रोडक्सनवाला कोर्स हो। अब चाहिँ तपाईँको के त सिइएच एन्ड then तपाईँको यो फुल फ्लेजेड आर्किटेक्चरलाई कसरी सिक्योर गर्ने होइन, मिन्स यसमा चाहिँ वेब सर्भर पनि हुनसक्छ, एफटिपी पनि हुनसक्छ, जे पनि हुनसक्छ यो आर्किटेक्चरमा चाहिँ है। तपाईँहरूले चाहिँ अब मोस्टली फायरवालहरू पढ्नु भएको छ भने त्यहाँ त मोस्टली तपाईँको नेटवर्क सेक्युरिटी नै गर्ने हेर्नुभयो नि त होइन र? हेलो पूजाजी अनि सञ्जीवजी है।
हजुर।
सो यसरी चाहिँ जेनरली हाम्रो के हुन्छ त भन्दाखेरि काम गर्छ ल। हामीले पढ्नुपर्ने चाहिँ यति हो है। सो आइदर तपाईँको ए प्लसमा चाहिँ एन्ड युजर तपाईँको अब पिसी तपाईँको ल्यापटपको बारे पढ्नुहुन्छ, नेटवर्किङ अब हजुरहरूले अलरेडी गरिसक्नु भएको छ भने नो इस्यु है, यो नेटवर्किङ हामीले पढ्नुपर्ने हुन्छ। एन्ड then हामीले के पढ्नुपर्ने हुन्छ भन्दाखेरि सर्भरहरू पढ्नुपर्ने हुन्छ। तपाईँहरू डिप्लोमा हो भने हजुरहरूकोमा चाहिँ आरएचसिएसए होइन अनि एमसिएसए अलरेडी होला सायद है। अब कुन चाहिँ कोर्स हो त्यसमा छ कि छैन त्यो चाहिँ तपाईँहरू म्यानेजमेन्टसँग कन्सल्ट गर्नु होला। यसमा चाहिँ तपाईँको सर्भर रिलेटेड सबै कुरा थाहा हुन्छ। एन्ड त्यसपछि बल्ल हामीले के पढ्छौँ त साइबर सेक्युरिटी पढ्दा चाहिँ it's better है। यो चाहिँ तपाईँको के हुन्छ पाथवे हुन्छ। तर यो होइन कि अब तपाईँहरू डाइरेक्ट हाम्रो सिनेरियोमा होइन, नेपाल इन्डियाको सिनेरियोमा अलिक के छ भन्दाखेरि डाइरेक्ट तपाईँको सिएस पढ्न आउने चाहिँ धेरै स्टुडेन्टहरू हुन्छ। सो त्यसले गर्दाखेरि हामीले चाहिँ सर्टेन फाउन्डेसनहरू चाहिँ सिएसमा पनि पढ्छौँ है, नो इस्यु है। तर तपाईँहरूलाई चाहिँ रिभिजनै हुन्छ हजुरहरूले पढिसक्नु भएको छ भने चाहिँ, नेटवर्किङको कुराहरू रिभिजनै हुन्छ, जसले सिस्टम पढिसक्नु भएको छ है, सर्भरतिरको कुराहरू तपाईँको रिभिजन हुन्छ सर्टेन टाइमसम्म। एन्ड then हामी के गर्छौँ त त्यसपछि बल्ल साइबर सेक्युरिटी हाम्रो स्टार्ट हुन्छ, बुझ्नुभयो? किनकि यति नलेज हामीलाई चाहिन्छ नि है। त अब इनडेप्थ त मैले पढाउँदिनँ होइन, जति तपाईँले सिसिएनएमा पढ्नु भएको छ त्यति त हामीले पढाउँदैनौँ। जस्ट तपाईँको के के पढाउँछौँ भन्दाखेरि नर्मल होइन, आइपी कस्तो हुन्छ, कसरी चेक गर्ने होइन, त्यति कुराहरू मात्र पढ्छौँ है। आइपीको कुराहरू अब नर्मल कुराहरू तपाईँहरूलाई अब नेटवर्किङ हो भने थाहा छ होला, तपाईँहरूले गर्नुभएको छ। अब राउटिङ कसरी गर्ने होइन, स्विचिङमा के हुन्छ, भिल्यानहरू, त्यो पुरै डेप्थ जाँदैनौँ हामी है। नर्मल आइपीहरूको डिभिजनहरू हेर्छौँ होइन, डिएचसिपीले यो दिन्छ, डिएनएस भनेको के हो, त्यो सिम्पल सिम्पल थ्योरिटिकल कुराहरू एक दुईवटा क्लासमा गर्छौँ। एन्ड then तपाईँको टिसिपी आइपी ओएसआई मोडल चाहिँ अलिकति डिस्क्राइब गर्छौँ, अनि त्यसपछि हामी आफ्नो सिस्टम सर्भरतिर छिर्छौँ है। बुझ्नुभयो ओभरअल हाम्रो कसरी गइन्छ कोर्सेसहरू? हेलो, केही कन्फ्युजन छ यतिमा है?
हजुर सर।
उहाँहरू चाहिँ पुरानै हुनुहुन्छ, उहाँहरूलाई धेरैचोटि रिभिजन भइसक्यो ल यो, तपाईँहरू एक दुई दिन लेट आउनुभयो, सो त्यही भएर अलि सर्ट सर्ती मैले भनिदिएँ। अब केही कन्फ्युजन छ भने तपाईँहरूले पुरानो भिडियोहरू हेर्नु होला, त्यसमा एक्सप्लेन गरेछ राम्ररी है।
हाम्रो अगाडि एउटा क्लास भएको कि दुईटा क्लास भएको सर आजभन्दा अगाडि?
अब यस्तो भयो ल, तपाईँहरूको के भएको थियो भन्दाखेरि अब बेलुका पनि क्लास भइरहेको थियो, सो इन्डाइरेक्टली चाहिँ दुईवटा क्लास भयो, अब डाइरेक्टली चाहिँ एउटा क्लास भयो है। हजुरहरूको त्यस्तो छुट्याएको छैन, तपाईँको डे वान दुइटै क्लास भए तापनि तपाईँको यही डे वानकै कुरा त्यहाँ पनि भएको थियो, अर्को इभिनिङमा पनि होइन, अनि मर्निङमा पनि तपाईँको के भयो भन्दाखेरि त्यही कुरा फेरि रिपिट भएको छ, बुझ्नुभयो?
हजुर सर, त्यो भिडियोमा चाहिँ डे वान भनेर तर दुईटा भिडियो थियो, त्यही भएर।
दुईवटा भिडियो चाहिँ तपाईँको हाम्रो चाहिँ जुम चाहिँ हिजो त्यही टिचरहरूको पनि अहिले चाहिँ के भएको छ भन्दाखेरि अब सबै टिचरको एकैताल भइरहेछ क्या, यताउता यताउता भइरहेछ होइन। सो टाइमिङहरू अब कोलाइड भएको भए कारणले चाहिँ हाम्रो जुमहरू चाहिँ सबै अकुपाई भएर चाहिँ मैले फ्री जुम गराएको थिएँ, 40-40 मिनट्स मात्र दिन्छ नि त है। हिजो चाहिँ हाम्रो अलरेडी मलाई प्रोभाइड भइसकेको छ सब्सक्रिप्सनवाला, सो आजदेखि समस्या आउँदैन, बुझ्नुभयो? त्यही भएर दुईवटा भिडियो है।
Okay sir.
Okay, त्यो अघिकोमा के कन्फ्युजन छ तपाईँको फुल लाइक स्ट्रक्चरवाला जुन मैले भने नि, त्यसमा त्यस्तो केही छैन खासमा
छैन सर।
है। सो ओके, आज मैले अब उहाँहरूलाई चाहिँ होमवर्क दिएको थिएँ, तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने थाहा छैन होला। उहाँहरूलाई के भनेको थिएँ भन्दाखेरि ब्लू टिम र हजुरको रेड टिम होइन, डिफ्रेन्स मैले होमवर्क दिएको थिएँ हो विवेकजी अनि सिद्धान्तजी, होमवर्क दिएको थिएँ नि मैले तपाईँहरूलाई। के के बुझ्नुभयो, के के हेर्नुभयो, अब भन्नु पर्यो तपाईँहरूले होमवर्क दिएपछि। अब पूजाजी र सञ्जीवजीलाई पनि थाहा छ भने भन्दा भयो, नो इस्यु है, हजुरहरूलाई होमवर्कै दिनुपर्छ भन्ने हुँदैन। अब आफूले के लाग्छ त्यसरी भन्दा नि हुन्छ है, त्यस्तो कहीँ केही सुन्नु भएको छ कि? Blue team and red team, hello anyone? खोइ त सबै शान्ति भयो त। जे भन्दा नि हुन्छ, केही त भन्नुहोस्, के लाग्छ आफूले जस्तो लाग्छ जे लाग्छ भन्दा हुन्छ।
त्यही सर, रेड टिम भनेको चाहिँ एट्याक गर्ने टिम अनि ब्लू टिम भनेको डिफेन्ड गर्ने टाइपको भन्नु।
एट्याक गर्ने अनि ब्लू टिम भनेको
डिफेन्डिङ।
है। सो ओके, नर्मली तपाईँको यही नै हो है, ब्लू टिम र रेड टिम भनेको। सो तपाईँको मोस्टली साइबर सेक्युरिटीमा जानुहुन्छ भने चाहिँ अब थरी थरी थरीको टिमहरू हुन्छ, त्यो हामीले पढ्छौँ होइन। अहिलेलाई चाहिँ सिम्पल भन्दाखेरि तपाईँको चाहिँ दुईवटा मेन साइड्सहरू हुन्छ। आइदर एउटा साइडमा चाहिँ अब रेड टिम राखिदिउँ होइन, रेडलाई रेडै ल्याइदिउँ न। सो यसो गर्नु रेड टिम अनि हजुरको चाहिँ अर्को साइडमा ल ब्लू टिम। अब ब्ल्याकले लेख्दा नि हुन्छ होला।
सो रेड टिम भनेको फुल्ली अफेन्सिभ हैन, यो डिफेन्सिभ। सो यसले के गर्छ भन्दाखेरि तपाईँको डाइरेक्ट हैन मलाई जे होस् तपाईँको भित्र चाहिँ पेनिट्रेट गर्नु छ भन्ने हुन्छ क्या, तपाईँको सिस्टमलाई जसरी पनि मलाई एट्याक गर्नु छ भनेर चाहिँ यो रेड टिमको मान्छेहरू चाहिँ त्यसरी प्रिपेयर भएको हुन्छ। भनेपछि तपाईँको ब्लू टिम चाहिँ के हुन्छ भन्दाखेरि जसरी भए पनि मलाई यो सिस्टमलाई चाहिँ सिक्योर गर्नु छ, जताबाट तपाईँको एट्याक्सहरू आइरहेछ त्यसलाई चाहिँ मलाई के गर्नु छ भन्दाखेरि डिफेन्ड गर्नु छ भनेर हुन्छ है। सो जुन चाहिँ पूजाजी र अब सञ्जीवजीहरू चाहिँ अब फायरवालहरूको क्लासमा हुनुहुन्छ, उहाँहरू चाहिँ मोस्टली कुन साइडबाट अलिकति पढ्नुभयो? डिफेन्सिभ है। त्यो चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि त हजुरहरूले चाहिँ नेटवर्क अर सिस्टमलाई चाहिँ होइन प्रोटेक्ट गर्न खोजिराख्नु भएको छ ल है, from unnecessary or unwanted traffic है। तर तपाईँको रेड टिममा के हुन्छ भन्दाखेरि तपाईँले नै जेनेरेट गर्ने हो ल, अननेसेसरी ट्राफिकहरू हजुरहरूले चाहिँ जेनेरेट गर्नुहुन्छ। बुझ्नुभयो दुईटामा फरक? हेलो?
हजुर सर, बुझ्दैछु सर।
है। सो तपाईँको के हुन्छ भन्दाखेरि अब यसरी दुईटा साइड भएको कारणले चाहिँ हाम्रो अब मल्टिपल तपाईँको के हुन्छ भन्दाखेरि होइन सर्टिफिकेसनहरू पनि हुन्छ। जस्तै अब यतातिर कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो के हुन्छ त सी रेड टिमको चाहिँ अफेन्सिभ साइडको चाहिँ मोस्टली तपाईँको बिगिनर सर्टिफिकेसन नै हजुरको अब गरिराख्नु भएको छ तपाईँहरूले, सिइएच हजुरको फर्स्ट अर लेभल 0 लेभल 1 भन्दा हुन्छ। यो चाहिँ फुल्ली तपाईँको कुन साइड हो त अफेन्सिभ साइड हो। यसमा चाहिँ ह्याक गर्न चाहिँ गर्ने टेक्निक्सहरू सिकाउँछ ल। तर अब ह्याक गर्ने टेक्निक्सहरू सिकाइरहेछ भन्नेपछि यहाँनिर चाहिँ थोरै मिथ र फ्याक्ट कुराहरू पनि आउँछ है। त्यो म हजुरहरूलाई फेरि सोध्छु अलिकति, अब त्यो चाहिँ अलि एक्स्ट्रा नै होला किनकि अब हजुरहरूको नयाँ पनि हुनसक्छ सिद्धान्तजी र विवेकजी भन्दा चाहिँ है। हजुरहरूको चाहिँ अब के चाहिँ छ यसबाट गोलहरू, सो त्यसको लागि चाहिँ म सोध्छु अहिले। तर के बुझ्नु भन्दाखेरि रेड टिममा चाहिँ हाम्रो सिएसले चाहिँ अलिकति ह्याकिङ टेक्निक्सहरू सिकाउँछ हामीलाई कसरी एट्याक टार्गेटलाई चाहिँ एट्याक गर्ने होइन। तर तपाईँ डिफेन्सिभ साइडबाट जानुहुन्छ भने चाहिँ अब के हुन्छ, यता पनि तपाईँको मल्टिपल सर्टिफिकेसनहरू हुन्छ। जस्तै तपाईँको के हुन्छ त भन्दाखेरि सिवाइएसए प्लस हुन्छ होइन, अनि त्यसपछि सिआइएसएसपीहरू हुन्छ। सुन्नु भएको छ कि सुन्नु भएको छैन है? अनि अरू अब भन्नुहुन्छ भने ओएससिबी हुन्छ। अनि त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि अब अरू पनि टन्नै हुन्छ, तर यो चाहिँ नर्मल धेरै सुनेको चाहिँ सर्टिफिकेसनहरू भन्दै ल मैले। सिएच ओएससिपी, अब यो त ग्रुपै तपाईँहरूको सिएच र ओएससिपी ग्रुप हो, सो यो चाहिँ दुईवटा पढ्ने नै भयो है। अनि अरू पनि धेरै हुन्छ ल। सो अहिलेलाई चाहिँ सिम्पल सिम्पल मैले भनिदिएँ दुई तिनवटा तपाईँहरूको जे जे हेरिराख्नु भएको छ, तर अरू टन्नै हुन्छ ल है। सो तपाईँको अरू पनि भन्नुहुन्छ भने पेन्ट प्लस हुन्छ होइन, यता सक हुन्छ है, धेरै हुन्छ। सो ओके, यो चाहिँ अब सिएच र ओएससिपी तपाईँहरू सबैजना हुनुहुन्छ है, यो अहिले जति पनि आउनु भएको छ कि के हो? सिएच र ओएससिपी हाम्रो त खासमा सिएच र ओएससिपीको ब्याच हो ल यो चाहिँ। तपाईँहरू सबैजना हुनुहुन्छ हो सिएच र ओएससिपीको? हेलो, खोइ त हुनुहुन्छ कि हुनुहुन्न? एस नो जे भन्दा नि हुन्छ, हुनुहुन्छ भने एस, नत्र
सर, म चाहिँ छु सर, अरू।
ओके। खोइ त तपाईँहरू बोल्नु पर्यो ल। यसै पनि मेरो नेट घरिघरि गइरहेको हुन्छ, सो गाह्रो हुन्छ। बोल्नुभयो भने मलाई थाहा हुन्छ क्या मेरो चाहिँ लाइभ छ कि छैन भनेर। सो सिएच र ओएससिपी हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब सिएच चाहिँ तपाईँको के हो त इन्ट्रोडक्सन हो होइन, बिगिनर लेभल हो हजुरको रेड टिमिङमै चाहिँ। अब ओएससिपीको लागि फेरि के रिक्वायरमेन्ट हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ होइन हाम्रो चाहिँ सिएच चाहिँ रिक्वायर्ड हुन्छ क्या है। नर्मल कन्सेप्टहरू हामीले बुझ्नुपर्ने हुन्छ है, कसरी चाहिँ ह्याकिङ टेक्निक्सहरूले काम गर्छ। अनि त्यसकै इन्टरमिडिएट लेभल भनेको चाहिँ अलिकति एडभान्स लेभल भनेको चाहिँ ओएससिपी हो, बुझ्नुभयो है। अनि त्यसपछि पेन्ट प्लसहरू आउँछ है। अनि त्यसपछि अरू पनि धेरै रेड टिमिङको सर्टिफिकेसन छुट्टै छ आफ्नै, रेड टिम सर्टिफाइड भनेर है। ब्लू टिममा नि ब्लू टिमको डिफ्रेन्ट डिफ्रेन्ट लेभलको सर्टिफिकेसनहरू हुन्छ है।
सो हजुरहरूको अब मैले चाहिँ जेनरली तपाईँको यहाँनिर चाहिँ कुन कुन पढाउँछु भन्दाखेरि अब जेनरली मैले सिएस पनि पढाउँछु, ओएससिपी पनि पढाउँछु, पेन्टेस्ट पनि पढाउँछु, सिवाइएसए पनि पढाउँछु, सिआइएसएसपी सक लेभल 1 पनि पढाउँछु है। सो अब चाहिँ अब यो लाइक कोर्सेसहरूमा तपाईँ हुनुहुन्छ भनेपछि सायद मसँग मेरो ब्याचमा राखिदिनु भयो भने चाहिँ मसँग मिट हुनुहुन्छ होला। हुन त अरू टिचरहरू पनि हुनुहुन्छ होइन। सो अब कसको ब्याचमा पढ्नुहुन्छ, सो it depends है। सो अब फेरि भोलि पर्सि भेटौँला तपाईँ यो कोर्सेसहरूमा हुनुहुन्छ भने। नभए अहिलेलाई चाहिँ के बुझ्नु भन्दाखेरि फुल टु हामी सिएचको सबैजना छौँ भने चाहिँ रेड टिमको कोर्स हो अनि यसले चाहिँ तपाईँको अफेन्सिभ साइडको लाइक टेक्निक्सहरू चाहिँ सिकाउँछ जेनरली है। यतिमा केही कन्फ्युजन छ हजुरहरूलाई? हेलो?
छैन।
छैन है। सो एकजना को चाहिँ आउनु भएको थियो, फेरि जानुभएछ। ओके, सो अब चाहिँ एउटा क्वेसन के आउँछ भन्दाखेरि मैले मोस्टली सोध्ने गर्छु है मेरो फर्स्ट क्लासहरूतिर। सो वाइ सिएच नै किन त? अब उहाँहरू दुईजनालाई मैले सोधिसकेको छ। सो त्यो तपाईँहरू दुईजनाले भन्नु पर्यो मलाई चाहिँ। अब को जानुभयो हाम्रो सञ्जीवजी त पुरानै हुनुहुन्छ होइन, हाम्रो नयाँ अघि न को हुनुहुन्थ्यो? सञ्जीवजी त हाम्रो पुरानो हो किन फेरि यो फर्स्ट दिनमा नामकै झमेला हुन्छ क्या। सो पूजाजी मात्र हुनुहुन्छ, सञ्जीवजी पुरानै हो है। हामी 2-3 दिन त आइसकेका छौँ क्यारे, मिन्स 2 दिन। हेलो सञ्जीवजी, नयाँ हो अघि नबाट तपाईँ बस्नु भएको छ कि पुरानो?
सर, म अघिदेखि बसेको।
ए आज फर्स्ट डे हो?
हजुर हजुर।
ए सरी सरी, हजुरलाई नै म कन्फ्युज भएछु क्या।
अघि चाहिँ होइन, अघि म फोनदेखि जोइन गरिरहेको थिएँ, अहिले ल्यापटपदेखि जोइन गरेको, त्यही भएर।
सरी, त्यही त अर्कै देखेँ मैले अनि कन्फ्युज भएँ। त्यो यो फर्स्ट डेतिर यस्तै हुन्छ क्या, सबैको नामै थाहा हुँदैन। अब बिस्तारै बिस्तारै कुरा गर्दै गएपछि तर बोल्नुहुन्छ भने चाहिँ मलाई नामहरू थाहा हुन्छ। जस्तै विवेकजीहरू सिद्धान्तजीहरूको थाहा भयो होइन, उहाँहरू दुईवटा ब्याचमा आउनु भएको छ, तपाईँहरूको नि बिस्तारै थाहा हुन्छ, नत्र चाहिँ कन्फ्युज हुन्छ है बोल्नु भएन भने चाहिँ। सो इन्टरेक्सन हुँदैन नि त। सो why सिएच ल, यो मैले फर्स्ट क्लासहरूमा चाहिँ सोध्ने गर्छु ल सबैलाई। सो पूजाजी र सञ्जीवजी, why सिएच? सिएच नै किन रोज्नु भएको? लाइक के चाहिँ गोल छ हजुरहरूको? सिएच गरेपछि के हमला अरू यो चाहिँ हुन्छ होला भनेर एउटा लाइक गोल हुन्छ नि।
सिएस गरेपछि अब जस्तै हामीलाई भल्नरेबिलिटिजहरू पत्ता लगाउन सजिलो हुन्छ। त्यसपछि हाम्रो नेटवर्कहरूलाई प्रोटेक्ट गर्न को लागि सजिलो हुन्छ। अनि ह्याकर्सहरूबाट हुने जुन एक्टिभिटिजहरू पत्ता लगाउन सजिलो हुन्छ, त्यही भएर होला सर।
ओके पूजाजी, यसमा केही थप्नुपर्ने छ कि नर्मल यही नै हो?
सेमै हो बेसिकली।
एकदमै हो। ओके हजुर, बेसिक कन्सेप्ट त यही नै त हो होइन, लाइक ह्याकिङै भनेको त नर्मल नर्मल बुझ्नुहुन्छ भने यही हुन्छ ल। सो ओके, तपाईँहरूले अब के कति बुझ्नु भएको छ होइन सायद। अब भल्नरेबिलिटीमा तपाईँको के आउँछ भन्दाखेरि धेरै मल्टिपल भल्नरेबिलिटिज आउँछ, जुन मध्ये चाहिँ हामीले अघि पनि कुरा गरेछौँ अनि लाइक सुरुमा पनि कुरा गरेँ। तपाईँको नर्मल इन्फ्रास्ट्रक्चर बुझिसकेपछि हामी साइबर सेक्युरिटीको फर्स्ट कोर्स नै तपाईँको फाउन्डेसनल कोर्स नै सिएच भएको कारणले हजुरहरूले चाहिँ इनडेप्थ चाहिँ सबै भल्नरेबिलिटी चाहिँ पढ्नुहुन्न होइन। हामीले चाहिँ के पढ्छौँ भन्दाखेरि लाइक भल्नरेबिलिटी खोज्ने कसरी, कसरी अपलोड हुन्छ होइन, के के भल्नरेबिलिटिज आउँछ, सिएच सकेपछि तपाईँले त्यो चाहिँ थाहा पाउनुहुन्छ है। भल्नरेबिलिटिज भनेको हो के, के के भल्नरेबिलिटिजहरू चाहिँ रिलिज भइरहेको हुन्छ नर्मली बजारमा होइन। अनि अब चाहिँ मलाई भल्नरेबिलिटीबाट प्रोटेक्ट गर्नु छ भने के गर्नुपर्ने हुन्छ त्यो सबै कुराहरू थाहा हुन्छ है। इभन इन केस अफ तपाईँको नेटवर्क सेक्युरिटी के हुन्छ भन्दाखेरि अब हामीले यहाँ चाहिँ एसिएलहरू युज गरेर होइन, फायरवालहरूको कन्सेप्टहरू राखेर त्यो सेक्योर नै चाहिँ गर्दैनौँ। यहाँ पनि तपाईँहरूको होइन भिल्यान राउटिङहरूलाई चाहिँ अब भिल्यान हपिङहरूलाई चाहिँ तपाईँहरूले प्रोटेक्ट गर्ने सबै गर्नुहुन्न यसमा है। तर कन्सेप्ट नर्मल कन्सेप्टहरू चाहिँ आउँछ ल। अब त्यो गर्ने भनेको तपाईँको नेटवर्क सेक्युरिटीतिर हो है। नेटवर्कलाई कोर नेटवर्कलाई नै प्रोटेक्ट गर्ने चाहिँ नेटवर्क सेक्युरिटी हो। त्यसको लागि तपाईँहरूको के हुन्छ, सिसिएनए सेक्युरिटी हुन्छ, सिसिएनपी सेक्युरिटी हुन्छ, उताको पोर्सनमा जानु पर्यो है। अब हाम्रो चाहिँ यो ओभरअल कन्सेप्ट आउँछ क्या सबैतिरको, तपाईँको आइओटी सेक्युरिटीदेखि लिएर एआईको कन्सेप्टहरू होइन, एआईले कसरी युज गर्ने, त्यसपछि तपाईँको स्काडाहरू होइन, जस्तै आइसिएसहरू भन्ने हुन्छ इन्डस्ट्रीको लाइक आइओटीहरू भनौँ न होइन, जति पनि तपाईँको फ्याक्ट्रीहरूमा हुन्छ त्यो डिभाइसेसहरूमा कसरी भल्नरेबिलिटिज आउँछ, सिसिटिभीहरू कसरी नर्मली ह्याक भइरहेको हुन्छ, डिजिटल बोर्डहरू मोस्टली हाम्रो नेपालको केसमा होइन जति सबैले हेर्नु भएको होला, म्याक्सिमम् तपाईँको जहिले आइरहेको थियो होइन अस्ति अस्ति न त्यो कसरी ह्याक हुन्छ, त्यस्तो कन्सेप्टहरू चाहिँ नर्मली बुझ्नुहुन्छ।
उम्।
तर अब इनडेप्थ नै तपाईँहरूले चाहिँ भन्नुहुन्छ भने चाहिँ हामीले इनडेप्थ चाहिँ बुझ्दैनौँ ल सबै कुराहरू, किनकि तपाईँको मल्टिपल सर्टिफिकेसनहरू छ, त्यसको लागि चाहिँ हाम्रो त्यो चाहिँ डिभिजन बेस्डमा हुन्छ। अब हाम्रो त कोर कन्सेप्ट भनेको त तपाईँको सर्टिफिकेसनलाई प्रिपेयर गर्ने होला है। त्यसको मतलब यो होइन कि हामीले हेर्दैनौँ भन्नाले ह्याकरले कसरी कसरी आफ्नो टेक्निक्सहरू युज गरेर ह्याक गर्छ सबै कन्सेप्टहरू हेर्छौँ है, कति तपाईँहरूको ल्याबहरू पनि गर्छौँ। तर बेस्ड अपन हजुरको चाहिँ अब इसी काउन्सिलले होइन, हामी चाहिँ अब इसी काउन्सिलको अथराइज इन्स्टिच्युट नै भएको कारणले चाहिँ तपाईँको के हुन्छ, इसी काउन्सिलले जति आफ्नो सिलेबसमा राखेको छ त्यो चाहिँ इनडेप्थ हामीले चाहिँ पढ्छौँ होइन, no matter no issue for that होइन। तर तपाईँको के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्योभन्दा बियोन्ड गएर चाहिँ पढ्दैनौँ। हालाकि अब तपाईँहरू त ओएससिपीको हुनुहुन्छ भने चाहिँ फरक परेन, नत्र मेरो क्लासमा चाहिँ अब सिएसमा चाहिँ अब अरू इन्स्टिच्युटमा के गर्छ हामीलाई थाहा भएन, तर मेरो ब्याचमा चाहिँ मैले के गराएको छु भन्दाखेरि तपाईँहरूलाई अब जो जो चाहिँ ओएससिपी हुनुहुन्न उहाँहरूलाई चाहिँ एउटा मेसिन होइन ओएससिपीको मेसिन चाहिँ मैले थपिदिएको छु क्या सिएसमा है। सो तपाईँहरूको अरू इन्स्टिच्युटभन्दा चाहिँ एक्स्ट्रा हुन्छ, इभन हजुरको चाहिँ इसी काउन्सिल भन्दा पनि एक्स्ट्रा हुन्छ यो मेसिन चाहिँ। यो चाहिँ गराउँदैन ल, नर्मल सिएच जहाँ गर्नु इसी काउन्सिलबाटै गरे पनि तपाईँको यो मेसिन चाहिँ पढाउँदैन, नर्मल अरू मेसिनहरू जति पढाउँछ त्यो हामीले सबै पढ्छौँ। बुझ्नुभयो कि बुझ्नु भएन? हेलो।
हजुर सर।
बुझेँ सर, बुझेँ।
है, सो ओके। सो अस्ति नै मैले अलिकति करियर अपर्च्युनिटिजहरूको कुरा पनि गरेको थिएँ होइन। सो सिएचको तपाईँको सर्टेन अब बाहिर चाहिँ एडभान्टेजहरू छ, नेपालमा चाहिँ बोथतिरबाट छ ल। अब एडभान्टेज पनि तपाईँको हाइली एडभान्टेज दिया छ तपाईँको इन केस अफ गभर्मेन्टको साइडबाट अब यी बिडिङहरू गर्ने गर्छ होइन, गभर्मेन्टको कुनै पनि काम गर्नलाई त्यो हजुरहरूलाई थाहा छ होला, प्रोक्योरमेन्टहरू हुन्छ, त्यो चाहिँ अब होइन महानगरपालिकाहरूले नगरपालिकाहरूले निकाल्ने गर्छ क्या हामीलाई कुनै काम गराउनु छ भने है, सरकारी त्यो प्रोक्योरमेन्टहरू प्रोसेसहरू हुन्छ, त्यो म देखाउँछु अहिले। अनि त्यसपछि खासमा के छ भन्दाखेरि तपाईँको चाहिँ नेपालमा चाहिँ अब सिएच सर्टिफिकेसन गरेर चाहिँ तपाईँसँग स्किल छ र काम गर्न सक्नुहुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूलाई चाहिँ बेनिफिट छ होइन। नभए चाहिँ सिएच सर्टिफाइड भए पनि स्किल छैन भने चाहिँ हामीलाई चाहिँ लाइक यो त वर्ल्डमै कहीँ पनि यसको चाहिँ होइन लाइक स्किलै छैन भने त कहीँ पनि तपाईँलाई लाइक पुगाउँदैन है। तर तपाईँको के छ भन्दाखेरि सिएचमा हामी जति पढ्छौँ अब कोर्सको लाइक बेस मानेर मात्र बस्नुहुन्छ भने चाहिँ तपाईँको यो स्किल चाहिँ होइन सार्प हुँदैन है। अब मैले जे जे भन्छु त्यसमा चाहिँ फर्दर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ एड अन गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? इभन तपाईँहरूले चाहिँ सिएच र ओएससिपी गर्नुभयो भने चाहिँ म्याक्सिमम् कन्सेप्टहरू चाहिँ आउँछ फेरि भिएपिटीको है। हामी प्रिपेयर हुने भनेकै भल्नरेबिलिटी एसेसमेन्ट र पेनिट्रेसन टेस्टिङको लागि हो क्या यो कोर्स नै दुइटै, बुझ्नुभयो
हजुर सर।
है? सो यसको लागि चाहिँ प्रिपेयर गर्ने हो यो पोस्टको लागि। अब हाम्रोमा चाहिँ किन यिनीहरूको चाहिँ ड्रब्याक छ भन्दाखेरि अब विदेशतिर जानुभयो भने तपाईँहरूको के हुन्छ त भन्दाखेरि मल्टिपल पोस्टहरू हुन्छ जुन चाहिँ नेपालमा चाहिँ अलिकति गाह्रै हुन्छ। यो हजुरहरूले पनि भोगेको कुरा हो। अरू हजुरले नै कम्पनी खोल्नुहुन्छ भने पनि तपाईँले के चाहिन्छ भन्दाखेरि मल्टिपल स्किल्स भएको मान्छे खोज्नुहुन्छ क्या नेपालको सिनेरियोमा, बुझ्नुभयो? सो हाम्रो नेपालको सिनेरियोमा के छ भन्दाखेरि जसलाई चाहिँ एभ्रिथिङ होइन भल्नरेबिलिटी एनालाइसिसदेखि लिएर तपाईँको पेनिट्रेसन टेस्टिङसम्म सबै कुरा आउँछ त्यसलाई चाहिँ जबको लागि चाहिँ खोज्छ क्या यहाँ है। जबकि तपाईँको बाहिर हेर्नुहुन्छ भने चाहिँ तपाईँको मोस्टली सबै टुक्रा टुक्रा गरेर खोज्छ ल। भल्नरेबिलिटी एसेसमेन्ट गर्ने छुट्टै हुन्छ, एनालाइसिस गर्ने छुट्टै हुन्छ होइन। अनि यसमा पनि तपाईँ अझ टुक्राएर के हुन्छ ओसिन्ट गर्ने छुट्टै हुन्छ।
होइन। हालाकि अहिले कतिजनाले थाहा छ छैन होइन, ओपन सोर्स इन्टेलिजेन्स टुल्स हो यो होइन। यो चाहिँ मोस्टली फ्री टुल्सहरू नै हुन्छ। अब यहाँबाट चाहिँ के गर्ने त, इन्फर्मेसन ग्यादर गर्ने। इन्फर्मेसन ग्यादर गर्नको लागि मात्र पनि के हुन्छ, तपाईँको टिम हुन्छ क्या बाहिर है। तर हाम्रो केसमा के हुन्छ, तपाईँले इन्फर्मेसन ग्यादर गर्नेदेखि लिएर पेनिट्रेसन टेस्टिङसम्म सबै गर्नु पर्यो हजुरले नेपालमा काम गर्नु छ भने चाहिँ।
उम्।
त्यही भएर तपाईँको सिएचको के छ, सिएच अर ओइसिपी नै भनौँ, तपाईँको डिसएडभान्टेज पनि छ हाम्रो देशमा चाहिँ होइन। तर तपाईँले स्किल बिल्ड गर्यो भने चाहिँ फेरि तपाईँहरूले गभर्मेन्ट कामहरू पनि गर्न पाउनुहुन्छ फेरि है। सो डिसएडभान्टेज पनि छ, एडभान्टेज पनि छ। अब मोस्टली एडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ जब तपाईँले स्किल गेन गर्नुहुन्छ then तपाईँको सिएचले चाहिँ म्यानेजेरियल लेभल अर तपाईँ चाहिँ हाइली होइन, सिसो सुन्नु भएको छ?
हजुर सर।
है? सो त्यसलाई पनि तपाईँको रिक्वायरमेन्ट चाहिँ सिएच दिन्छ। हालाकि तपाईँ बाहिर जानुभयो भने चाहिँ डाइरेक्ट तपाईँको सिएचलाई चाहिँ सिसो कहिले पनि बनाउँदैन है। इभन तपाईँसँग चाहिँ स्किल छ भने सर्टिफिकेसनहरू चाहिँ खोज्छ होइन, रिक्वायर्ड चाहिँ हुन्छ। तपाईँको जस्तै सिआइएसएसपी होइन, सिआइएसएसपी, सिआइएसएम, यिनीहरू चाहिँ मोस्टली तपाईँको के हो त, म्यानेजरियल सर्टिफिकेसनहरू हो क्या सिसोको लागि रिक्वायरमेन्ट है। तर हाम्रो केसमा चाहिँ के छ, नेपालको केसमा सिएच गरे तापनि तपाईँले सिसो जस्तो चाहिँ ट्रिट गर्छ अर त्यसमा चाहिँ सिएच भए तापनि तपाईँको लिएर आउँछ है। सानोमा ब्याङ्कहरूको के के ब्याङ्कहरूको खुल्या थियो, त्यसमा चाहिँ मोस्टली सिएच अर तपाईँको सिआइएसएसपीमा अरमा आउँछ क्या हाम्रो कन्ट्रीमा चाहिँ। त्यही भएर बेनिफिट चाहिँ म्याक्सिमम् बेनिफिट छ इफ तपाईँहरूले युटिलाइज गर्न सक्नुभयो भने। नभए चाहिँ यस्तै छ, तपाईँ बाहिर चाहिँ गर्नुभयो भने टुक्रा टुक्रा गरेर काम गर्न पाउनुहुन्छ एउटा कुनै हाम्रो। त्यसपछि चाहिँ त्यति बेला चाहिँ हामीले जति पढ्छौँ सिएचमा त्यतिले पनि तपाईँ एउटा जब पोस्टमा जब चाहिँ पाउनुहुन्छ इफ तपाईँ बाहिर कतै जानुहुन्छ भने चाहिँ है। किनकि तपाईँको यसरी टुक्रेर भल्नरेबिलिटी एसेसमेन्ट गर्नुहुन्छ कि एनालिसिस गर्नुहुन्छ, त्यसरी कुनै एउटा पोस्टमा बस्नुहुन्छ क्या, not overall कुरा भिपिटी नै तपाईँ ओभरअल चाहिँ गर्नुहुन्न, किनकि बाहिर त धेरै कम्पनीहरूको प्रोजेक्टहरू हुन्छ नि त, बुझ्नुभयो? सो तपाईँहरूको वर्क के हुन्छ, डिभाइड गरे हुन्छ क्या। इभन तपाईँ इन्डियामा गए पनि तपाईँको ओसिन्टहरू भल्नरेबिलिटी एसेसमेन्ट मात्र गर्ने पनि पोस्ट हुन्छ, बुझ्नुभयो? किनकि कन्ट्री नै अब ठुलो छ, हामी त कति नै हो र इन्डियाको होइन।
उम्।
सो त्यसरी चाहिँ हुन्छ क्या।
हजुर सर।
अनि त्यसमध्ये पनि तपाईँको साइबर सेक्युरिटी कम्पनी कति नै छ र नेपालमा, सो त्यस्तो हुन्छ है। हुन म देखाउँला तपाईँहरूलाई त्यो पनि। सो अहिले चाहिँ म ठ्याक्क देखाइदिन्छु हजुरहरूलाई चाहिँ। ब्याङ्कहरूले मोस्टली खुलाएर हुन्छ ल सिसोको लागि अर अडिटको लागि होइन। हाम्रो केसमा मोस्टली अडिटहरू नै हुने हो, त्यो पनि तपाईँको गभर्मेन्टले कम्पलसरी गरेर चाहिँ भएको ल। नर्मली प्राइभेट सेक्टरले आफै गरिरहेको छैन नेपालमा। तपाईँको ब्याङ्क एन्ड फाइनेन्स होइन, बिएफएसआईलाई के गरेछ, अब यो देखाएको छ कि छैन, ब्याङ्कहरूलाई चाहिँ होइन, ब्याङ्क र तपाईँको जति पनि मोनिटरी रिलेटेड होइन, फाइनेन्स रिलेटेड भनौँ न, अब लघुवित्त हुनसक्छ होइन, सहकारी हुनसक्छ है। सो जति पनि तपाईँको फाइनेन्सियल रिलेटेड चाहिँ अब लाइक के भन्ने अब त्यसलाई अफिसेसहरू छ अरू अर्गनाइजेसनहरू छ, तिनीहरूले चाहिँ अडिट गर्नै पर्ने हुन्छ ल। सो that means के अडिट भन्दाखेरि एउटा चाहिँ तपाईँहरू कतिजना म्यानेजमेन्टको पनि हुनुहुन्छ, सो तपाईँको फाइनेन्सियल होइन अडिट त सबैले गर्नै पर्छ, यो गभर्मेन्टले तोक्दै हुन्छ। त्यसै गरी तपाईँको यसमै के तोकेछ भन्दाखेरि हाम्रो चाहिँ बाहिर चाहिँ मोस्टली तपाईँको सबै अर्गनाइजेसन IT organisation हुने बित्तिकै तपाईँको के आउँछ, दुइटै फाइनेन्सियल अडिट र तपाईँको टेक्निकल अडिट होइन, अरू भनेको IS audit भन्छ क्या, इन्फर्मेसन सेक्युरिटी अडिट ल। यो टेक्निकल भनेको चाहिँ तपाईँको यो दुइटै कम्पलसरी नै हुन्छ इफ तपाईँ टेक्निकल कम्पनी हो भने चाहिँ। त्यही भएर तपाईँको के हुन्छ, धेरै काम हुन्छ क्या बाहिरतिर, बुझ्नुभयो है। तर हाम्रो केसमा के छ, फाइनेन्सियल अडिट चाहिँ सबै अर्गनाइजेसनको लागि कम्पलसरी छ होइन। इभन तपाईँको सोल प्रोप्राइटरहरू भए तापनि, not only private limited है। सो सबैको लागि यो फाइनेन्सियल अडिट जसरी कम्पलसरी छ, त्यसै गरी हजुरको चाहिँ टेक्निकल कम्पलसरी चाहिँ केमा गरेछ भन्दाखेरि जस्ट तपाईँको ब्याङ्किङ सेक्टरहरूलाई अरू फिनटेक फाइनेन्स भनौँ न, फिनटेक भन्दा अलिकति थोरै लाइक त्यसमा चाहिँ इन्क्लुड हुन्छ। सो ओभरअल जति पनि फाइनेन्स होइन, लघुवित्तहरू, सहकारीहरू, ब्याङ्कहरू है, सो सबै तपाईँको के गर्नुपर्ने हुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ IS audit पनि गराउनै पर्ने हुन्छ। सो हाम्रो कन्ट्रीमा म्याक्सिमम् काम भनेको तपाईँको गर्ने के हो त, IS अडिटै हो क्या।
नेपालको आफ्नो कम्पनीहरूले गराउने काम ल, बुझ्नुभयो
Yes sir.
है। सो तपाईँको चाहिँ म्याक्सिमम स्किल चाहिँ तपाईँको के चाहिन्छ भन्दाखेरि रिपोर्ट राइटिङहरूको होइन, अब कम्प्लायन्सेसहरूको कुराहरू चाहिँ चाहिन्छ क्या है। निस्टहरू छ, अब हिपाहरू छ है, मोस्टली तपाईँको आइएसओ पनि छ 2700को है। सो त्यो कम्प्लायन्सहरू चाहिँ जान्नुपर्ने हुन्छ है। सो सकको कामहरू पनि बढिरहेछ, तर सकको कामहरूलाई चाहिँ जेनरली तपाईँको बिडिङहरूबाटै गर्ने गर्छ। अनि म्याक्सिमम् तपाईँको यहाँ नेपालको साइबर सेक्युरिटी अरू साइबर सेक्युरिटी कम्पनीहरूमा चाहिँ हुने काम भनेको बाहिरको सकको कामहरू हुन्छ ल। ब्याङ्क एन्ड फाइनेन्सको चाहिँ अब गभर्मेन्टले नै तोकिदिएछ भनेपछि त्यो त गराउनै पर्यो। अरूलाई चाहिँ अलिकति त्यस्तो कम्पलसरी छैन, अब इन्ट्रेस्टेड बेस्डमा चाहिँ गराएर हुन्छ। जस्तै अब तपाईँहरूको अर्गनाइजेसन छ, तपाईँहरूलाई चाहिँ होइन मेरो कम्पनीमा के भइरहेछ कस्तो भइरहेछ मलाई हेर्नु छ भन्नुहुन्छ भने चाहिँ त्यसरी गर्ने हो है। सो हजुरहरूलाई चाहिँ मैले के देखाइदिन्छु भन्दाखेरि ग्लोबल आइएमएले खोलेको थियो, ग्लोबल आइएमएले security or VAPT, global IME bank VAPT package अस्ति न भर्खर खोलेको थियो, अब अहिले त कहाँ पुगिसक्यो होला त्यो, हालाकि हेरौँ हामी। म्यानेजमेन्ट सेक्युरिटी एनालिस्ट भनेर के पो भनेर आएको थियो अस्ति नसम्म। ए यही हो हुन त, तर ग्लोबल आइएमईकै हेर्दा बेटर यो हो कि। कुन कुन ब्याङ्कको, सानिमा ब्याङ्कको थियो, ग्लोबल आइएमईको थियो, अरू कुन कुनको थियो अस्ति न मैले स्क्रिनसटै पठाएको थिएँ मेरो पुरानो ब्याचहरूमा। अब अहिले त रिसेन्टली त छ कि छैन होला, यो त होइन, यो त डेभलपमेन्टतिर भयो। जस काम बढिरहेछ अब चाहिँ बिस्तारै बिस्तारै बढिरहेछ। सेक्युरिटी कल यही हो, हेर्नु ल। अब मोस्टली तपाईँको त्यही IS अडिटकै कुराहरू हुन्छ ल, हेर्नु त। अब यो रिक्वायरमेन्ट डिग्रीको कुराहरू भइहाल्यो। यहाँनिर हेर्नु, इन्फर्मेसन सेक्युरिटी एनालिस्ट छ है, यो हामीले चाहिने चाहिँ। अब यो तलको चाहिँ अर्को पनि छ है, डाटा साइन्सहरूको। अब यो एजहरूको कुरा भइहाल्यो, ब्याङ्किङ एन्ड फाइनेन्सको तपाईँहरूलाई चाहिँ यो किन चाहिन्छ भन्ने कुराहरू हेर्नु त। सर्टिफिकेसन ए यहाँ चाहिँ कमा कमा गरेर हालेर छ, म त्यो नै देखाउँछु हजुरहरूलाई है। अरू गरेर पनि थियो, हेर्नु त यहाँनिर छ सिपेन्ट है, सिपेन्ट पनि मैले पढाउँछु यहाँ है। त्यसपछि रेड टिमवाला आफ्नै सर्टिफिकेसन हुन्छ भनेको थिएँ, सिआरटिओ है आफ्नै हुन्छ। आइएसओ चाहिँ यो चाहिँ तपाईँको कम्प्लायन्सको लागि होइन, IS अडिटमा कम्प्लायन्स चाहिन्छ भने हेर्नु त ओभरअल तपाईँलाई सबै चाहिन्छ क्या। भिपिटीको लागि खोज्छ यहाँनिर मान्छेहरू, इभन तपाईँको सकको लागि पनि रेड टिम ब्लू टिम सबैको लागि खोजिरहेको छ उसले, बुझ्नुभयो? एउटै मान्छेले सबै गर्नु पर्यो, बुझ्नुभयो कि बुझ्नु भएन? हेलो
Yes sir.
है। सो नेपालमा चाहिँ सबै खोज्छ क्या। इभन तपाईँको हेर्नु न एसिस्टेन्ट लेभलमा हेरे पनि तपाईँको के छ, भल्नरेबिलिटी एसेसमेन्ट पनि आउनु पर्यो होइन, पेन्ट्रेसन टेस्टिङ पनि आउनु पर्यो, अनि त्यही छ क्या कमन सिमलक्स भनेको ब्लु टिमिङ पनि आउनु पर्यो। तर बाहिर यस्तो हुँदैन, रेड टिममा पनि तपाईँको डिभिजन हुन्छ। अब यहाँनिर हेर्नु होला अरू पनि होइन, अरू यहाँनिर छँदै छैन। अर्को सानिमा ब्याङ्कको थियो कि कुनको थियो, सानिमा विकास ब्याङ्कै त हो नि, सानिमा विकास ब्याङ्क, सानिमा थियो कि ज्योति विकास ब्याङ्क के पो थियो, सानिमा विकास ब्याङ्कै हो कि के हो? सानिमा ब्याङ्क तपाईँको सिसो सिआइएसओ अफिसर भ्याकेन्सी, अफिसर भ्याकेन्सी हेरौँ त, यसमा आउँछ कि आउँदैन? यसमा चाहिँ अरमा थियो जस्तो लागिरहेछ मलाई है। हेर्नु यहाँनिर अब चाहिँ हेर्नु त के हो, सिसोको लागि हो ल। हेर्नुभयो? हेलो, तपाईँको डिग्री आफ्नो ठाउँमा छ, सर्टिफिकेसन तपाईँको सिएसले मात्र पनि हुन्छ।
हजुर।
हेर्नुभयो? सो यहाँनिर अलिकति कन्फ्युजन छ क्या मान्छेहरूलाई, तर आउन चाहिँ फेरि सबै आउनु पऱ्यो है फेरि है, रेड टिम ब्लू टिम जति पनि छ होइन, कम्प्लायन्सको कुराहरू, IS audit सबै आउनुपर्छ फेरि तपाईँलाई। तर सर्टिफिकेट चाहिँ मात्र सिएसले पनि पुग्छ है फेरि। अघि न चाहिँ तपाईँहरूले पुग्थेन, यहाँ चाहिँ पुग्ने रहेछ, बुझ्नुभयो? सो त्यही भएर मैले भने नि सिएस मात्र गरेर तपाईँको बेनिफिट पनि धेरै छ नेपालमा चाहिँ अहिलेलाई चाहिँ, किनकि अलिकति धेरैलाई चाहिँ थाहा छैन क्या यो फिल्डको होइन, सर्टिफिकेसनहरूको बारे फुल्ली नलेज छैन तपाईँको ब्याङ्किङ सेक्टरको मान्छेहरूलाई, अरू जसले चाहिँ यो पोस्टहरू खुलाउँछ उनीहरूलाई चाहिँ। सो सबै कुरा समेटिदिरहेको हुन्छ क्या, यताउता घच्याघुचुक जे होस् अहिले फाइदा लिनेले फाइदा लिइरहेछ, जोसँग स्किल छ होइन सबै कुराको, अनि एउटा मात्र सर्टिफिकेसन गर्यो अनि काम त पाउने रहेछ, बुझ्नुभयो? त्यसरी देखाउन खोजेँ क्या। इभन सिएसले मात्र पनि पुग्ने रहेछ, तर मैले चाहिँ ग्लोबल सर्टिफिकेसनको कुरा गरिरहेको छु ल है। ग्लोबल सर्टिफिकेसन चाहिँ गर्नु पऱ्यो तपाईँले यो पुग्नको लागि है। किन भन्दाखेरि तपाईँको यो सर्टिफिकेसन गर्दा गर्दा धेरै पैसा खर्च हुन्छ क्या, सबै तपाईँको डलरमा तिर्ने हो हामीले होइन। सो त्यसले गर्दाखेरि धेरै नै पैसा खर्च हुन्छ हजुरहरूको, त्यो पैसा बच्यो नि त अनि, तर काम त पाउनु भयो तपाईँले सबै पढ्नु भएको छ भने, त्यसरी देखाउनु खोजेको हो, बुझ्नुभयो
हजुर सर।
है? सो त्यो सिनारीबाट चाहिँ बेनिफिट हुन्छ।
ए।
तर बाहिर चाहिँ मोस्टली तपाईँको यो अरमा हुँदैन कि जस्ट लाइक ग्लोबल IME bank जस्तो चाहिँ तपाईँको के हुन्छ कमा कमा गरेर हुन्छ, सबै चाहियो है। यहाँनिर हेर्नुहुन्छ भने अब कामहरू हेर्नु होइन, अब यति त हो। नर्मली सबै छ क्या मिक्स म्याक्स होइन, एस अडिट पनि गर्नु पऱ्यो, सिम पनि गर्नु पऱ्यो, तपाईँको पेन टेस्ट पनि गर्नु पऱ्यो, भल्नरेबिलिटी एसेसमेन्ट पनि गर्नु पऱ्यो, सबै है। सो छ कामहरू खुलिरहेछ अब, इभन प्राइभेट सेक्टर इभन सरकारी सेक्टर। अब पख्नु है, म तपाईँहरूले के देखाइदिन्छु भन्दाखेरि यी इभन सरकारीको पनि हुन्छ तपाईँको खुलिरहेछ। महिना गाह्रो हुन्छ, नभए चाहिँ दुइटैमा हाल्यौँ ल। टाइटलमा पनि छैन, त्यसमा पनि छैन। ओके आयो आयो आयो।
क्याटेगोरी चुज गर्नुपर्ने हो?
हजुर आयो आयो, होइन त्यो होइन, यिनीहरू त एक्सपायर भइसकेको छ, त्यही पनि हेर्नु तपाईँहरूलाई त देखाउन मात्र त हो है। यहाँ सरकारी अब देखाइदिन्छु ल, नेपाल राष्ट्र ब्याङ्कै हेर्नुहुन्छ भने पनि हुन्छ।
उम्।
मोस्टली तपाईँको त्यही हो क्या, IS audit र भिएपिटी सबै धेरै चल्ने नै त्यही छ। अनि सक है, तिनवटा हो नेपालमा मोस्टली चल्ने भनेको, सक, भिएपिटी अनि IS audit. त्यो पनि किन ब्याङ्कहरूमै किन भन्दाखेरि तपाईँको त्यही यहाँ चाहिँ फरक रहेछ होइन, नत्र धेरै जस्तो हेर्नु तपाईँको प्राइभेट सेक्टर र तपाईँको यता चाहिँ अब के छ मोस्टली ब्याङ्क मात्र क्या धेरै जस्तो ल, प्राइभेट पनि अनि गभर्मेन्ट पनि होइन त, त्यही देख्नु भएन तपाईँहरूले पनि
उम्। हजुर सर।
है। सो मोस्टली यस्तै छ ल यहाँको सिचुएसन। अब मैले डाउनलोड चाहिँ गरेको छु एउटा है, यो नेपाल ब्याङ्ककै मैले डाउनलोड गरेको छु, त्यही म देखाइदिन्छु। होला यो डाउनलोड गरे पनि फेरि त्यही त हो, स्क्रिन आइरहेछ हेर्नु त
छ सर, छ।
है। सो यो नेपाल ब्याङ्कको अघिकै हो, यो चाहिँ पुरानै हो, अहिले चाहिँ रिसेन्टली चाहिँ कुनै पनि बिट खुलेको छैन। यहाँ हेर्नुहुन्छ भने तल छ होला। सो जस कामहरू चाहिँ छ तर ओभरअल खोज्छ क्या, त्यो चाहिँ एउटा झ्याउ छ ल नेपालमा चाहिँ सबै कुरा आउनुपर्छ भनेर हुन्छ।
सर्टिफिकेसनमा फेरि अप्सनल छ फेरि होइन, इभन कुनै एउटा गर्नु। यो डिटेल्स छ ल, तपाईँहरूले हेर्नु होला त्यो घरमा इफ बुझ्न मन छ भने चाहिँ। मैले चाहिँ सिर्फ तपाईँको के के रिक्वायरमेन्ट हुन्छ त्यो मेनली चाहिँ रिक्वायरमेन्ट्स देखाउन खोजेको हो ल। सर्टिफिकेसनहरूको काम चाहिँ लाग्छ कि लाग्दैन, ग्लोबल सर्टिफिकेसन है। सर्टिफिकेसन भन्नाले तपाईँको हाम्रो चाहिँ इसी काउन्सिलबाटै तपाईँले जुन एक्जाम दिएर लिनुहुन्छ त्यो चाहिँ यहाँ हेर्नु त, सक र भिएपिटी टिम रिक्वायरमेन्ट्स कामहरू छ कि छैन भनेर देखाउनु लाग्यो है। तपाईँको हेर्नु त सर्टिफिकेसनमा छ
छ छ।
है, इभन मल्टिपल सर्टिफिकेसनहरू छ, तर सिएसले काम हुन्छ धेरै जस्तो ठाउँमा है, किनकि यसमा चाहिँ बिडिङ गर्ने तपाईँको धेरै कम हुन्छ ल, किनकि धेरै सर्टिफिकेसन गर्ने मान्छेहरू नै छैन। सो त्यही भएर अब एउटा दुइटा गर्नु भएको छ भने कामहरू चाहिँ छ, तर तपाईँहरूले के चाहियो भन्दाखेरि मेनली चाहिँ स्किल चाहियो क्या होइन। अब हेरिसक्नुभयो नेपालको लागि चाहिँ ओभरअल स्किल चाहियो फेरि होइन, Red team, blue team, auditor सबै होइन, जति पनि साइबर सेक्युरिटी भनेर छ त्यो सबै चाहिन्छ हामीलाई चाहिँ, बुझ्नुभयो? हेलो
हजुर सर।
हजुर, अरू केही छ सोध्नुपर्ने यसमा? के छ भने सोध्नु त। यो भयो कामहरूको तरिकाले तपाईँहरूलाई मैले भनिदिएँ। अरू केही सोध्नु छ यसमा, केही कन्फ्युजन भएको के छ? केही जान्न मन लाग्यो, केही जिज्ञासाहरू भए सोध्नुहोस् है। नभए चाहिँ अब सक्नु है, उयो चाहिँ म फेरि अलिकति भनिदिन्छु तपाईँहरूलाई। अब हाम्रो कोर्सको बारे चाहिँ थोरै भनिदिन्छु म, सिम्पल देखाइदिन्छु, भोलि चाहिँ अब डिस्कसन गर्नु। अहिले फेरि तपाईँको नयाँ मान्छे फेरि भोलि आउँछ, फेरि सबै गऱ्यो भने फेरि भन्नुपर्छ क्या सबैलाई, त्यही चाहिँ हो होइन। एक दुई दिन, दुई चार दिन तपाईँको यस्तै हुन्छ ल सुरु सुरुमा चाहिँ, अब सबैजना आउँदैन, घरि के मिल्या हुँदैन, कसको के मिल्या हुँदैन, सो अलिकति कुर्नुपर्ने पनि हुन्छ, बिस्तारै लानुपर्ने हुन्छ सुरु सुरुमा चाहिँ। त्यसपछि चाहिँ तपाईँको बिस्तारै होइन अलिकति फास्ट फास्ट लग्दा पनि फरक पर्दैन। फास्ट फास्ट भन्नाले बुझाएर ल, तपाईँहरूले बुझ्नु भएन भने सोद्धा हुन्छ, हामी बिस्तारै पनि जाउँला, सो नो इस्यु। त्यसको लागि हामीले अघिसम्म कुरा गरेको भन्दाखेरि यो ग्लोबल सर्टिफिकेसनको कुरा गरेको ल, यो चाहिँ चाहिन्छ, तपाईँहरूले यो एक्जाम दिनुपर्ने हुन्छ। हेर्नु त यहाँ सर्टिफिकेसनहरू टन्नै छ ल, तपाईँहरूले हेर्नु भएको अघि मध्ये ए सिसो होइन, अरू तपाईँहरूको चाहिँ यो सिएस त भइ नै हाल्यो। अब सिपेन्ट है, पेनिट्रेसन टेस्टिङको लागि हो यो कोर, तपाईँको इन्टरमिडिएट पेनिट्रेसन टेस्टिङ, जसलाई हजुरको ओएससिपी यो चाहिँ बराबर बराबर जस्तो हुन्छ ल है। यो चाहिँ इसी काउन्सिलबाट, ओएससिपीमा चाहिँ अर्कै तपाईँको अप्सेकको हो ल, अप्सेक ओएससिपी। सो तपाईँहरू चाहिँ अब यो ब्याचमा को को हुनुहुन्छ, यो चाहिँ इन्टरमिडिएट लेभलको पेनिट्रेसन टेस्टिङ हो ल है। सो यसमा चाहिँ तपाईँले विन्डोज डिफेन्डरलाई बाइपास गर्नुहुन्न, ओएससिई भन्ने चाहिँ तपाईँको के हुन्छ, यसमा चाहिँ अझ तपाईँहरूले बाइपास गर्नुहुन्छ है। अब यसमा चाहिँ हामीले के गर्छौँ, तपाईँको विन्डोज डिफेन्डरलाई टर्न अफ गरेर एट्याकहरू गर्ने हो हैन। जबकि तपाईँको यसमा चाहिँ यो पेन्ट 200 हो हाम्रो ओएससिपी प्लस भन्ने चाहिँ है। यो पहिला चाहिँ ओएससिपी मात्र थियो, अब चाहिँ तपाईँको एक्सपायर हुने भएर पहिला चाहिँ लाइफ टाइम हुन्थ्यो ल यो सर्टिफिकेसन। सिएचहरू चाहिँ 3 वर्षमा मात्र एक्सपायर हुन्थ्यो, फेरि गर्नुपर्ने हुन्थ्यो है। अब चाहिँ तपाईँको यसलाई पनि एक्सपायर हुने भनिदियो। यो यसमा चाहिँ तपाईँको के हुन्छ, सबै ल तपाईँको बाइपासै गर्ने हो, हाम्रो फायरवाललाई पनि बाइपास गर्ने हो ल यो पेन्ट 300मा चाहिँ हैन, बुझ्नुभयो? ओएसइपीमा चाहिँ है। जबकि तपाईँको ओएससिपीमा चाहिँ के हुन्छ, हामीले चाहिँ बाइपास चाहिँ गर्दैनौँ हजुरको विन्डोज डिफेन्डरहरूलाई, अनि एट्याक हान्ने हो क्या यसमा पेन्ट 200मा चाहिँ।
ओएससिपी, बुझ्नुभयो? पहिला चाहिँ ओएससिपी थियो, अब चाहिँ तपाईँको लाइफ टाइम ए, तर अब चाहिँ 3 इयर है। सो यो सबै सर्टिफिकेसनहरूको के हुन्छ, एक्सपायरी डेट हुन्छ 3 वर्षसम्म। अनि 3 वर्षसम्म तपाईँहरूले चाहिँ गर्नु भएन भने तपाईँहरूको के हुन्छ भन्दाखेरि हजुरहरूको चाहिँ अब सर्टिफिकेट चाहिँ एक्सपायर भएर जान्छ। सो हामीले चाहिँ के के पढ्छौँ त सिएचमा भन्दाखेरि चाहिँ यही कोर्सहरू छ। अब यिनी मध्ये नै हामीले डिफाइन गर्ने हो होइन। जस्तै तपाईँको introduction to ethical hacking, ethical hacking के हो होइन। सो नर्मल कतिजनालाई थाहा पनि होला। फुट प्रिन्टिङ रिकग्निसेन्स होइन, इन्फर्मेसन ग्यादर कसरी गर्ने, नेटवर्कलाई स्क्यान कसरी गर्ने, त्यसमध्ये चाहिँ तपाईँको झन् इन्फर्मेसन कसरी ग्र्याब गर्ने होइन, झन् डिप लेभलको इन्फर्मेसनहरू, भल्नरेबिलिटी एसेसमेन्टहरू, जुन तपाईँले भल्नरेबिलिटीहरू कसरी खोज्ने के गर्ने सर भनेर भन्नुभएको थियो। सो त्यो कुराहरू हामी यहाँ हेर्छौँ है। त्यसपछि तपाईँको सिस्टम ह्याकिङ होइन, सो एउटा कुनै पर्टिकुलर सिस्टम अर सर्भर छ भने, कुनै पनि एउटा टार्गेट छ भने त्यसमा चाहिँ हामीले ह्याक गर्ने कसरी होइन, त्यसको टेक्निक्सहरू के हुन्छ, मेथोडोलोजीहरू के हुन्छ, त्यो हेर्छौँ यहाँनिर होइन। अनि तपाईँको वर्ल्डकै सबसे टप होइन एपिटीहरू है, एपिटीहरूले चाहिँ generally application persistent advance persistent थ्रेटहरू भन्ने हुन्छ होइन। यो चाहिँ वर्ल्डकै खतरा खतरा ह्याकरहरूको ग्रुपहरू हो। अनि यिनीहरूले चाहिँ कुन कुन टेक्निक लगाएर एट्याकहरू गर्छ त, त्यो कुराहरू हामीले यहाँ लाइक सबै युज गरेर चाहिँ यो एट्याकहरू गर्छौँ। अनि त्यसपछि हामी थोरै होइन सिम्पल मालवेयरहरूको बारे पढ्छौँ होइन, अनि भाइरसहरूको चाहिँ प्र्याक्टिकल पनि हेर्छौँ, तर एडभान्स लेभलको मालवेयरहरूको चाहिँ हामीले गर्दैनौँ होइन, किनकि हाम्रो यो मालवेयर थ्रेट्सको क्लास होइन, यो चाहिँ सबै कुराको बेसिक नलेज चाहिँ तपाईँले दिन्छ है। सो बेसिक स्निफिङहरू होइन, लाइक ट्राफिक मोनिटरहरू कसरी गरिन्छ वायर सार्कबाट, हामीले ट्राफिकलाई चाहिँ कसैको मोनिटर गरिरहेछौँ भने कसरी हेर्ने, त्यो कुराहरू चाहिँ हामीले स्निफिङमा गर्छौँ होइन। सो तपाईँहरूलाई चाहिँ अघि नै भनेको चाहिँ मैले ओइसिपीवाला जुन एउटा मेसिन छ प्लस वानवाला लाइक सिएचमा, त्यसलाई चाहिँ हामीले स्निफिङको मद्दतले एट्याक गर्छौँ ल। सो वायर सार्कबाट तपाईँहरूले डाटा सर्च गर्नुहुन्छ, त्यहाँभित्र चाहिँ हाम्रो वायर सार्क प्याकेटमा चाहिँ के हुन्छ त डाटाहरू हुन्छ, युजर नेम एन्ड पासवर्ड, त्यो युज गरेर चाहिँ हामीले यसलाई के गर्छौँ, एट्याक हान्छौँ है। त्यसपछि तपाईँको सोसल इन्जिनियरिङ टेक्निक्सहरू हुन्छ होइन, जुन चाहिँ कति तपाईँहरूले देख्नु पनि भएको होला होइन। त्यो तपाईँले यति पैसा पर्यो होइन, हजुरलाई यो प्राइस पर्यो, त्यो प्राइस पर्यो, केबिसी भनेर कतिलाई वाट्सएपमा मेसेज पनि आएको होला, हजुरहरूलाई आएको थियो
आएको थियो सर।
होइन? सो त्यही कुराहरू कसरी काम गर्छ त्यो होइन, अरूलाई फेक इमेल कसरी पठाउने त्यो खासमा प्र्याक्टिकलहरू पनि हेर्छौँ यसमा। सो त्यो चाहिँ सोसल इन्जिनियरिङ एट्याकमा हुन्छ। तपाईँको डस भन्ने कतिजनालाई थाहा छ है? सो डस अब कसरी अरूको सिस्टमलाई ह्याङ गरिदिने होइन, मल्टिपल धेरै ट्राफिक पठाएर, त्यो कुराहरू यहाँ पढ्छौँ।
छ।
एन्ड तपाईँको प्र्याक्टिकल पनि गर्छौँ, तर हामीले डिडसको चाहिँ पढ्छौँ मात्र है, प्र्याक्टिकल चाहिँ तपाईँको डसको मात्र गर्छौँ है, एउटा सिस्टमबाट है। डसको चाहिँ तपाईँको प्र्याक्टिकल गर्दैनौँ है। सो छँदै छैन भनौँ न, डसको मात्र प्र्याक्टिकलै छ। त्यसपछि तपाईँहरूले सेसन हाइज्याकिङ गर्नुहुन्छ होइन, कसैको पनि ब्राउजरको सेसनहरू हाइज्याक गर्नुहुन्छ। त्यसपछि यसको चाहिँ थ्योरी मात्र हो है। इभेडिङ आइडिएस, फायरवाल, हनीपट्सहरूको चाहिँ मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई। यो न त तपाईँको ओइसिपीमा पनि छैन यो होइन, तपाईँको केमा छ भन्दाखेरि ओइसिपीमा छ क्या है। यो गर्नुहुन्छ भने पेन्ट 300 गर्नु पऱ्यो तपाईँहरूले, पेन्ट 200मा छैन यो। इभन तपाईँको सिएचमा त तपाईँको इन्ट्रोडक्सन मात्र हो, कसरी गर्छ के गर्छ, हनीपट्स भनेको के हो, जस्ट थ्योरी यो टोटल्ली। यो चाहिँ अलि एडभान्स हो क्या कन्सेप्टहरू, प्र्याक्टिकल कन्सेप्ट चाहिँ है, थ्योरिटिकल कन्सेप्टहरू पढ्छौँ। अब कतिजनाले यो फायरवालको कन्सेप्टहरू तपाईँहरूले त प्र्याक्टिकल नै हेरिसक्नुभयो, पालो आल्टो र फोर्टिगेटहरू गर्नुभएको छ भने। त्यसपछि हामीले के हेर्छौँ त वेब सर्भरहरूलाई होइन, वेब सेक्युरिटीहरूको कुराहरू हेर्छौँ। यसमा पनि हामीले के के हेर्छौँ त भन्दाखेरि यहीँनिर मेन्सन छ तपाईँको, जे जे यसमा छ त्यही हेर्छौँ क्या है। एसक्युएल इन्जेक्सन हेर्छौँ अनि क्रस साइट स्क्रिप्टिङ हेर्छौँ हामीले है। यसको इनडेप्थ हेर्नुहुन्छ भने यहाँ जे जे कोर्स छ सबै हामीले पढ्छौँ, तर बेस्ड अपन हजुरको इसी काउन्सिलको यो सिलेबस, योभन्दा फाल्तु हामीले पढ्दैनौँ। फाल्तु भनेको त्यही एउटा मेसिन मैले थपिदिएको छु। अब हजुरहरू त ओइसिपीको हो भने फरकै परेन, अब जो चाहिँ सिएचको मात्र हो उहाँहरूलाई चाहिँ फाइदा। अनि त्यसपछि तपाईँको के हेर्छौँ भन्दाखेरि हामीले वाइफाई ह्याकिङ हेर्छौँ, अनि मोबाइल फोन ह्याकिङ हेर्छौँ, एन्ड्रोइड ह्याकिङ। अनि त्यसपछि चाहिँ तपाईँको के छ यहाँ सबैको सेक्युरिटी अफ गरेर हो ल, अब वायरलेस ह्याकिङमा त सेक्युरिटी अफको कुरा आउँदैन है। यहाँनिर चाहिँ हामीले के गर्छौँ त ब्रुट फोर्स एट्याक युज गरेर होइन, ब्रुट फोर्स एट्याक युज गर्छौँ है। अनि यसमा चाहिँ मोबाइल फोन ह्याकिङमा चाहिँ तपाईँको के गर्छौँ, प्ले स्टोर सेक्युरिटी हुन्छ नि जुन होइन, त्यो चाहिँ अफ गरेर ल, जस्ट लाइक डिफेन्डर अफ गरेरै जस्तो यहाँनिर चाहिँ डिफेन्डर अफ गरेर हामीले गर्छौँ है। सो त्यसपछि आइओटी र ओटीमा चाहिँ तपाईँको सिसिटिभी ह्याकिङ भन्दा पनि तपाईँको होइन डिफल्ट पासवर्ड कसरी चाहिँ भल्नेरेबल छ अरूको सिसिटिभीहरू होइन, कसरी हामीले एसेस गर्छौँ, पब्लिकली एभाइलेबलले के के निम्त्याउँछ भोलिको दिनमा चाहिँ हार्डल्सहरू होइन, त्यो कुराहरू चाहिँ हामीले यसमा हेर्छौँ। ल सिसिटिभीलाई ह्याकै गर्ने कन्सेप्ट चाहिँ तपाईँको सिस्टम ह्याकिङमा मैले पढाइसकेको हुन्छु, खासमा त्यही कन्सेप्ट लाएर एट्याक गर्ने हो यो है। तर कोर चाहिँ एट्याकै गर्ने चाहिँ हामीले गर्दैनौँ। अनि यो दुईटा चाहिँ टोटल्ली तपाईँको के हो त थ्योरी हो, बुझ्नुभयो है।
हजुर सर।
इनडेप्थ सिलेबस म देखाउँछु। हजुर भन्नु त के भन्नुहुन्थ्यो, केही चाहिँ सोध्नुपर्ने? अब इनडेप्थ म भोलि देखाउँछु ल हजुरहरूलाई, यो इनडेप्थ सिलेबस हजुरहरूलाई पठाएको छ होला, त्यो हजुरहरूले पनि हेर्नु होला। यो चाहिँ मैले जस्ट सरसर्ती भनिदिएँ आजलाई। अब भोलि फेरि कतिजना नयाँ आउनुहुन्छ, फेरि भोलि भन्नै पर्ने हुन्छ। सो त्यही भएर तपाईँहरूले रिभिजन हुँदा पनि बोर नहोस् भनेर त्यसरी मेन्टेन गरेर जानुपर्ने हुन्छ अहिलेलाई, ठिक छ? हेलो।
ठिक छ सर, ठिक छ।
है। सो तपाईँहरूलाई नै बोर हुन्छ क्या, अब उहाँहरूले दुई तिन दिन एउटै पढिरहनु भएको छ, तपाईँहरूले पनि एक दुई दिन एउटै पढ्नुहुन्छ। सो अलिकति अप्ठ्यारो चाहिँ लाग्छ होइन, अब एउटै रिपिट भएको भए हुन्छ, त्यही भएर चाहिँ। अब ओएससिपीको पनि तपाईँहरूको सिलेबस त छ होइन, यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हाम्रो यस्तो हुन्छ। इन्ट्रोडक्सन टु साइबर सेक्युरिटी, अब साइबर सेक्युरिटी इन्ट्रोडक्सन हामीले सिएचमै पढिसकेका हुन्छौँ, सो त्यो म्याटर गर्दैन होइन, त्यही कमन पोइन्टहरू नै हो। अब report writing for penetration testing, अब यो पनि तपाईँको प्लस पोइन्ट के हुन्छ भन्दाखेरि अब सबैजना सिएच र ओएससिपीको हुनुहुन्छ भने म एकैताल यसमा चाहिँ डिटेल रिपोर्ट राइटिङ सिकाइदिन्छु। ओएससिपीमा अलिकति डिटेल हुन्छ है, हाम्रो चाहिँ सिएचमा चाहिँ अलिकति बिगिनर फ्रेन्डली चाहिँ रिपोर्ट राइटिङ हुन्छ फेरि है। सो अब तपाईँहरू सबैजना एउटै ब्याच हो सिएच र ओएससिपीको भनेपछि म यो लास्टमा गराइदिन्छु एडभान्स लेभलको होइन, ओएससिपीको रिपोर्ट राइटिङ है। एउटा रिपोर्ट कसरी तपाईँले गरेर चाहिँ रेड टिमिङले चाहिँ ब्लू टिमिङलाई रिपोर्ट राइटिङ गरेर दिन्छ त, अरू पर्पल टिमिङलाई दिन्छ त, त्यो म सिकाइदिउँला होइन। नभए तपाईँहरूले सिएचकै रिपोर्ट राइटिङ भन्नुहुन्छ भने त्यही देखाइदिन्छु म। त्यसपछि इन्फर्मेसन ग्यादरिङ, तपाईँको जसरी इन्फर्मेसन ग्यादरिङ हजुरले चाहिँ अब उता गर्नुहुन्छ त्यही नै हो, भल्नरेबिलिटी स्क्यानिङ पनि त्यही नै हो है। एडभान्स भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एट्याकिङ टेक्निक्सहरू चाहिँ अलिकति एडभान्स हुन्छ यसमा है। सो मोस्टली धेरै जस्तो चाहिँ सिमिलर सिमिलर नै हुन्छ, अब एट्याक्सहरू मात्र हो, सो ल्याब्सहरू चाहिँ मोस्टली हुन्छ यसमा, बुझ्नुभयो होइन। जस्तै यो प्रिभिलेज एस्केलेसनको कुराहरू हुन्छ, जुन चाहिँ मैले एउटा तपाईँहरूलाई चाहिँ दिएको छु ल्याब, त्यो नै हो क्या, प्रिभिलेज एस्केलेसनकै ल्याब दिएको छु ल मैले सिएचमा चाहिँ है। एक्टिभ डाइरेक्टरीको कुराहरू चाहिँ थपिन्छ यसमा, त्यसमा चाहिँ हाम्रो एक्टिभ डाइरेक्टरीको कुराहरू हुँदैन है। यो दुईवटा चाहिँ मोस्टली थपिने हो यहाँनिर चाहिँ, अरूभन्दा नि यो तिनवटा यति। यो मेटास्प्लोइटेबल फ्रेमवर्क त हामीले उता पनि हेर्छौँ, यति चाहिँ थपिन्छ। अब एक्टिभ डाइरेक्टरी सर्भरतिर को को हुनुहुन्छ, विन्डोज सर्भर उहाँहरूलाई थाहा होला, यो कोही हुनुहुन्छ विन्डोज सर्भर गरेको छ कोही? हेलो, कोही हुनुहुन्छ सर्भरतिर? किन हामीलाई सर्भरहरूको सबैको नलेज चाहिन्छ भन्दा यस्तै कुराको लागि। अब मैले एक्टिभ डाइरेक्टरी के हो होइन, कसरी हो त्यो इन सर्टमा भन्छु, तपाईँले इनडेप्थको लागि चाहिँ एमसिएसए नै गर्नुपर्ने हुन्छ, त्यसमै हो क्या कसरी क्रिएट गर्ने के गर्ने। हामीले त अब एट्याक गर्ने हो नि त होइन, यस्तो यस्तो हुन्छ यसलाई चाहिँ यसरी एट्याक गर्ने भनेर हामीले सरसर्ती ल्याबमा जान्छौँ क्या, अलिकति इन्ट्रो दिएर, बुझ्नुभयो? हेलो, को को हुनुहुन्छ खोइ त बोल्नुहुन्न त कोही पनि
बुझ्यो सर।
है। केही कन्फ्युजन छ?
अब एक हप्ता 15 दिनसम्म त तपाईँहरूको इन्ट्रोडक्सन नै हुन्छ होला होइन। इन्ट्रोडक्सन भन्दा पनि अब हाम्रो इन्ट्रोडक्सन होइन कि कोर्सको इन्ट्रोडक्सन क्या है। सो साइबर सेक्युरिटी भनेको के हो, इथिकल ह्याकिङ भनेको के हो होइन, अब ब्लू टिमिङ, रेड टिमिङ यही इनडेप्थमा पढ्छौँ। त्यसपछि तपाईँको ह्याकर्सहरू होइन के के हुन्छ है। सो यस्तै हो, अलिकति बोर्ड नै हुन्छ होला एक हप्तासम्म, जसको चाहिँ अब अलरेडी होइन साइबर सेक्युरिटीहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ र त्यो हुन त हालाकि कति कुराहरू नयाँ पनि हुन्छ होइन, कति कुराहरू मैले नयाँ पनि भन्छु होला, र अब हजुरहरूको डिपेन्ड है त कति के कुरा थाहा छ त्यसमा चाहिँ डिपेन्ड पर्यो। सो ओके, आजको लागि यति नै गर्ने, के गर्ने हुन्छ? हेलो,
हुन्छ सर।
हुन्छ है, ओके, हुन्छ। तपाईँहरूले पनि अलिअलि हेर्नु होला होइन के कस्तो छ अब साइबर सेक्युरिटीको इन्ट्रोडक्सनहरू चाहिँ। अनि भोलि चाहिँ इनडेप्थ म सिलेबस देखाइदिन्छु। अब भोलि पनि कोही पनि नयाँ आउनु भएन भने चाहिँ हाम्रो सरस्वती बिस्तारै बिस्तारै अब पर्सिदेखि चाहिँ हाम्रो क्लासै स्टार्ट हुन्छ। अब नभए चाहिँ अब पर्सि भन्दा पनि अब भोलि नै हाम्रो कोर्स सकेर चाहिँ what is अब cyber security, what is information security त्यतातिरबाट start गर्दा हुन्छ हाम्रो भोलि नै ल है। सो ओके, आजलाई यति नै गरौँ, भोलि पनि सबैजना टाइममा आइदिनु होला।
सर।
हस्, हुन्छ त्यसो भए।